नमस्कार टाँसी दिल्ली फ्याफुल्ला हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। आज शेर्पा जोजोले हजुरहरूलाई यहाँ तकदाह क्लब अर्किट सेन्टर ल्याएर आएको छु। मैले नोभेम्बरतिर ल्याउँछु भनेको थिएँ, तपाईँहरूलाई ल्याएर आएको छु। यहाँ कति भिड रहेछ त्यो अर्किट पनि देखाउने छु, यहाँ के कसो। आज त खुसीको दिन हो शेर्पा जोजोको। अब हामी वैवाहिक जीवनमा बाँधेको, म र मेरो मिसेस बिहा गरेको पनि 7 साल पुग्यो। अन्त आज मिसेस र म चाहिँ अब घुम्नु जाउँ भनेर सोचेको थिएँ, तर मेरो आज ब्लकमा 6 दिनको ट्रेनिङ एग्रिकल्चर बेल्ट तपाईँलाई यादै छ, एग्रिकल्चर सम्बन्धी म उयो गर्छु भनेर 6 दिनको ट्रेनिङले गर्दा चाहिँ आज दिन ट्रेनिङ स्टार्ट भएकोले गर्दाखेरि चाहिँ म अब मिसेसलाई पनि घुमाउनु लानु पाइनँ। अब मिसेसले पनि मन दुखाउँदै थियो, र पनि अब ट्रेनिङ त गर्नै पऱ्यो। अब गभर्मेन्टको दुई ब्लकको ट्रेनिङ सकेर चाहिँ म यहाँ आएको छु। दुई ब्लकको ट्रेनिङ सकेर चाहिँ अब 6 दिन कन्टिन्यू ट्रेनिङ छ एग्रिकल्चर सम्बन्धी। मैले जान्नु पनि पर्छ किन एग्रिकल्चर सम्बन्धी ब्लक खोल्ने मान्छे हो, त्यो भएर चाहिँ ट्रेनिङमा चाहिँ म अस्ति नै नाम दिएको थिएँ। अन्त आज ट्रेनिङ त्यहाँ सक्यो अरे, अब भोलि कन्टिन्यू छ। त्यहाँबाट चाहिँ आज चाहिँ अब घुम्नु जानु पाएन हामी। बिहा गरेको पनि अब 7 वर्ष पुग्यो। म र मिसेस पनि दुःख सुख हाँसी खुसी गर्दै हिजो अस्ति बिहा गरेको जस्तो लाग्छ, समय बितेको केही यादै हुँदैन रहेछ। हामी खुसीकै जिन्दगी छ। र पनि आज घुमाउनु पाएन, र पनि मेरो मिसेसलाई मैले मिस गरिरहेको छु यहाँ उयो गरेर भए पनि। र एक दिन तिमीलाई लानेछु घुम्नु चाहिँ भन्ने भ्लगमै भनिरहेको छु। अन्त अब माया लाग्छ बिचरा, अब उसलाई आज मेरो ट्रेनिङले गर्दा जानु पाएन हामी घुम्नु ओर्नु। र पनि अब बिसन्चो भए पनि तपाईँहरूलाई म यहाँ अर्किट सेन्टर घुमाउनु ल्याएर आएको छु, तपाईँलाई देखाउनु गइरहेको छु। आउनु शेर्पा जोजोको भ्लगमा। हजुरहरूलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। हेर्नुहोस् यहाँ आज अर्किट सेन्टरमा चाहिँ यहाँ अब यहाँ टक्कै टिकट काट्नुपर्छ। यहाँ 20 रुपियाँ गोटा टिकट उयो रहेछ। यहाँ हेर्नुहोस्, म अलिक ढिलो आइपुगेँ, यहाँ चाहिँ पुरा उयो छ। हेलो सर, सर कैसे लगा इधर?
हाय, बहुत अच्छा लगा।
अच्छा, सबले अच्छे लाग्यो भनेर भन्दैछ। अब यहाँ उसको चाहिँ यहाँ गर्ने भने चाहिँ अब यहाँ घुम्नु आउनेहरू चाहिँ अब यहाँ प्रायः जस्तो यहाँ टुरिस्टहरू हुन्छ। बरबिजनको लागि हो भने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ सिट राखेको रहेछ, के के हो यहाँ बारेको रहेछ, तर त्यहाँ गएर पनि हेर्नु सक्नुहुन्छ हामीले। यहाँ टुरिस्टहरू घुमेर अब यहाँ 4 बजी क्लोज हुने रहेछ। अब अहिले 3:30 भयो। एकछिन म तपाईँलाई यहाँको नजारा देखाउने छु। आज शेर्पा जोजो भ्लगमा के कसो लाग्छ यो तकदाह क्लब, तकदाह छाउनी क्लबको यो जुन अर्किट सेन्टर भिडियो हजुरमाझ ल्याएर आएको छु। यो चाहिँ अलिकति बन्द रहेछ, यहाँबाट देखाउँदैछु। हर्दीको बिजनहरू पनि यो उयो पनि रहेछ, हेर्नुहोस् यहाँबाट। यो चाहिँ बन्द रहेछ, अब ताला लगाएकोले गर्दा चाहिँ अब जानु अवस्था छैन। अनि तपाईँलाई के के चाहिँ हुँदो रहेछ यहाँ भित्र देखाउने छु, बादमा म तपाईँहरूलाई देखाउने छु यहाँ भित्र चाहिँ पनि। अनि यहाँ चाहिँ मलाई अचम्म के लाग्यो भने हजुरहरूलाई म भनौँ भन्दाखेरि चाहिँ के अरे यहाँ चाहिँ निम्बु हुँदो रहेछ। यहाँ अलिक गरम जग्गा हो र पनि यहाँ पनि निम्बु हुँदो रहेछ। निम्बु देख्दा चाहिँ मलाई अचम्म लाग्यो। हेर्नुहोस्, अस्ति चिचिला लाग्दै थियो, अहिले म तपाईँहरूलाई देखाउनु गइरहेको छु। यहाँ हाम्रो तकदाह छाउनी क्लबको अर्किट सेन्टरको निम्बु हेर्नुहोस्, यत्रो ठुल्ठुलो भएको छ निम्बु, तपाईँहरूलाई देखाउनु गइरहेको छु। निम्बु फलेको हेर्नुहोस्, अलिअलि देख्नु फल्दो रहेछ, हेर्नु ठुल्ठुलो हुँदो रहेछ निम्बुको बोट। हेर्नुहोस् है, यस्तो चिसो जग्गामा पनि निम्बु चाहिँ राम्रो हुँदो रहेछ तपाईँको। अनि यहाँ टुरिस्टहरू बिचरा यहाँ घुमेर उयो गर्ने गरेर यहाँ उयो गर्ने जग्गा पनि मजाको छ। यहाँ हेर्नुहोस्, यहाँ अस्ति त यहाँ लुगाहरू पनि यो हाम्रो जुन गोर्खे कल्चरको लुगाहरू पनि यहाँ ड्रेस लाएर फोटोहरू खिच्नु ओर्नु सक्थ्यो। आज चाहिँ म ढिलो आइपुगेँ, त्यही भएर यहाँ उयो सकिसक्यो होला त्यो उयो गरेर। अन्त हजुरहरूलाई म यहाँ देखाउनु गइरहेको छु। यहाँ चाहिँ टक्कै बसेर यहाँ उयो गर्ने रेस्ट गर्ने जग्गा पनि रहेछ। हेर्नुहोस् है, टक्कै बसेर रेस्ट गर्ने जग्गा। अनि तपाईँहरूलाई म उता जुन यो अर्किट सेन्टर उयो छ यहाँ लगेर जाँदैछु। हेर्नुहोस् हजुरहरू, ल हेर्नुहोस् निम्बु हेर्नुहोस् फलेको, लेमन कस्तो फलेको छ हेर्नुहोस्। यहाँ मजाले पानी बगिरहेछ, शुद्ध यो प्रकृतिको जुन सौन्दर्यले भरिएको। यहाँ हेर्नुहोस्, यहाँ टक्कै पानी शुद्ध यहाँ बगिरहेछ। तपाईँहरूलाई यहाँबाट लगेर जानेछु हो। जुन हामीलाई एग्रिकल्चरमा ट्रेनिङ दिने सरहरू पनि यहाँ आइपुगेछ। सरले भन्दैछ घर कहाँ हो, आज त लेट आयो त भनेर भन्दैछ। म चाहिँ स्कुटी नभएर चाहिँ साथीको स्कुटी ल्याएर चाहिँ आएको, भनेको बेलामा गाडी घोडा पनि पाउँदैन, त्यही भएर चाहिँ यहाँ सरहरू पनि आएको रहेछ। उनीहरूको 6 दिनको ट्रेनिङ दिन्छ हामीलाई। सिलगढी कलकत्ताबाट आउनुभएको, यहीँ भेट्दा छक्कै पऱ्यो सरहरू पनि। अन्त मैले चाहिँ भ्लग छ मेरो चाहिँ यस्तो छ भने राम्रो हो एग्रिकल्चर सम्बन्धी, भोलि छिटो आउनु भनेर भनिरहेछ।
हेर्नुहोस् मजाको छ। यहाँको तपाईँहरूलाई कहानी गर्नुपर्दा चाहिँ शेर्पा चोचोको भ्लगमा के छ भन्यो भने चाहिँ यो चाहिँ मैले सुन्नुमा आउँदाखेरि अस्ति पनि भने 1912मा चाहिँ तपाईँको ब्रिटिसहरू आएर यहाँ तकदाह छाउनी चाहिँ ब्रिटिस एरियै भन्छ, अब यहाँ बसेको थियो अरे। अन्त ब्रिटिसहरू आएर चाहिँ उनीहरू बसेको थियो अरे। बसेर चाहिँ यो जुन ग्राउन्ड देख्नुहुँदैछ तपाईँले, यो ठुलो ग्राउन्ड थियो अरे। अब 1968मा चाहिँ यहाँ पहिरो जाँदाखेरि चाहिँ तपाईँको पहिरो 68 सालको भए पहिरो जाँदाखेरि तपाईँहरूलाई यादै होला, त्यति बेला चाहिँ यो यस्तो भएको अरे, नभए यहाँ ठुलो थियो अरे। यहाँ चाहिँ बिहान एसेम्ब्ली लाग्थ्यो अरे ब्रिटिसहरूको टर्ममा चाहिँ। यहाँ एसेम्ब्ली लागेर चाहिँ यहाँबाट चाहिँ त्यहाँ काम कहाँ कहाँ गर्छ ओर्छ हाम्रै मान्छेहरूलाई अब काममा दलाएर उयो गर्थ्यो ओर्थ्यो गर्थ्यो हाम्रो मान्छेले। अनि ब्रिटिसहरूले चाहिँ लगेर जान्थ्यो अरे काम गर्ने। यहाँ चाहिँ फालिङ लाग्थ्यो अरे बिहानको उसमा चाहिँ, अब मतलब बिहानको उसमा चाहिँ यहाँ फालिङ लागेर चाहिँ यहाँ चाहिँ ब्रिटिसले चाहिँ अब उयो गरेर चाहिँ त्यहाँ काम कुरो गर्नु जाँदाखेरि चाहिँ ब्रिटिसहरू काममा लगेर चाहिँ हाम्रो मान्छेहरू कहाँ अब त्यत्रो यो तकदाह एरियामा नागधारातिर तपाईँले देख्नु भएको छ त्यो ठुल्ठुलो वालहरू लगाएको हाम्रै मान्छे हो, तर काम उयो गराउनु चाहिँ ब्रिटिसहरू। अनि यहाँ 2 साल बस्यो अरे। अनि यहाँ चाहिँ अलिक मन्दिरहरू अब छ, यहाँ माथि शिव मन्दिर, यता यो तकदाह ब्लक छेउमा नाम चलेको। तर ब्रिटिसहरू भनेको क्रिस्चियन मान्छेहरू त्यो मन्दिरमा त्यति उयो नगर्ने, उनीहरूले चाहिँ अलिक फोहोरहरू गर्दा ओर्दा त्यहाँ मन्दिरतिर गरेर चाहिँ यहाँ 2 साल बसेर चाहिँ ब्रिटिसहरू चाहिँ कहाँ भने तपाईँको इजिप्ट भन्ने जग्गा गएको अरे तपाईँको ब्रिटिसहरू चाहिँ यहाँ 2 साल बस्यो अरे। 1914मा, ए, 1912मा आएको, 14मा गएको अरे यहाँको मानिसको भनाइ सुर्ताअनुसार। अन्त तपाईँको यहाँबाट गयो, गएर चाहिँ बादमा चाहिँ तपाईँको अर्को देशमा जाँदाखेरि चाहिँ उनीहरू चाहिँ त्यति बेला चाहिँ जहाजमा जान्थ्यो अरे, पानी जहाजमा। पानी जहाजमा जाँदाखेरि चाहिँ तर सबैजना चाहिँ अब यहाँ फोहोर मैला गरेकोले गर्दाखेरि चाहिँ सबैजना पानीमै डुबेर मऱ्यो अरे भनेर चाहिँ अब त्यो ब्रिटिसहरू चाहिँ त्यस्तो कहानी रहेछ। यहाँको मन्दिरहरू पनि अब निकै उयो नै छ, सत्य मन्दिरहरू मान्छ, देवी स्थलहरू। यहाँ चाहिँ अब ब्रिटिसहरूले चाहिँ अब निकै फोहोरहरू गरेर ओरेर मन्दिरहरू पनि विश्वास नगर्दाखेरि चाहिँ यहाँ 2 साल बसेर त्यो ब्रिटिसहरू चाहिँ यहाँबाट बटालियनै तपाईँको इजिप्ट जाँदाखेरि चाहिँ, इजिप्ट जाँदा चाहिँ जुन उनीहरू त्यति बेला त अब प्लेन त्यो हवाईजहाजको उयो थिएन, अन्त उनीहरू चाहिँ जहाजमा जान्थ्यो अरे। पानी जहाजमा जाँदाखेरि चाहिँ सबैजना चाहिँ पानीमै पानी जहाज पल्टेर डुबेर मरेको भनेर चाहिँ अब यहाँ त्यो ऐतिहासिक त्यो पढ्दा पनि मैले सुनेँ, अनि मानिसको भनाइअनुसार पनि सुनेँ अरे। अन्त त्यस्तो कहानी रहेछ यहाँको पनि रहस्य तकदाह छाउनीको भनेर चाहिँ अब सुनेँ। अब मैले चाहिँ अब पहिला ब्रिटिसले यहाँ शासन गरेर यहाँ एसेम्ब्ली बसेको जग्गा हो यहाँ यो उसमा यो तकदाह छाउनी, यो जुन तपाईँको यो क्लब एरिया यहाँ अर्किड सेन्टर भन्छ। हेर्नुहोस् यहाँ सबैजना घुम्न आइरहेछ, यहाँ गरिरहेछ। हजुरहरूलाई शेर्पा चोचो भ्लगमा शेर्पा चोचोले यसरी नयाँ नयाँ उयोहरू अब जग्गाहरू अन्त के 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 छ यहाँ अब उयो गर्ने ओर्ने त्यो जग्गाबारे उयो गरेर ल्याउने छु हजुरहरूलाई। यहाँ अहिले म लेट आएँ, बन्द भएछ के हो, अब यो अथरसी बिना उयो गर्दिनँ म तपाईँलाई अर्किडहरू देखाउँथेँ। अब यहाँ अलिकति अप्ठ्यारो म त्यहाँ लानेछु तपाईँहरूलाई, त्यहाँ चाहिँ उयो रहेछ। हेर्नुहोस् यहाँभित्र मैले अस्ति तपाईँहरूलाई ल्याएको थिइनँ, यो चाहिँ कौलो रहेछ, कौलोको प्लान्टहरू रहेछ। हेर्नुहोस् यो चाहिँ ठुलो उयो खालको रहेछ कौलो, सानो खालको कौलो। यो चाहिँ उयो भने अस्ति मैले तपाईँहरूलाई देखाएको त्यो खामपालु, तर यो चाहिँ यो ठुलो खालको के अरे सानो खालको कौलो, अग्लो अग्लो बोट हुने, यो सानो खालको हुन्छ। यो पनि निकै अब दबाई नै भनेर भन्छ। हेर्नुहोस् यहाँ उयो हुँदा चाहिँ अस्ति मैले यहाँ ल्याएको थिएँ नि तपाईँलाई। अरू उयसको बिजनहरू पनि रहेछ। हेर्नुहोस् यहाँ तपाईँले अहिले हेर्दै गर्नुहुने चाहिँ अहिले जुन तकदाह क्लब अर्किड सेन्टर भनेर चिनिन्छ। तपाईँहरू आउनु भयो भने चाहिँ यहाँ क्लब एरिया तकदाहमा आएर यहाँ सोध्यो भने तपाईँहरू यहाँ घुम्नुहुन्छ। 20 रुपियाँ टिकट पर्दो रहेछ यहाँ उयो गरेर घुम्नु भने यहाँ टुरिस्टहरू पुरै हुन्छ त्यो उयो गर्ने भने। यहाँ हेर्नुहोस् गएर फुलहरू मजाको प्लान्टहरू हेर्नुहोस्। यहाँ हेर्नुहोस् तपाईँहरूलाई देखेर चाहिँ यो चुचुचाङ्गे के भनेर भन्छ यो चाहिँ। यहाँ हेर्नुहोस् मजा मजाको यो फुलहरू। मैले पनि अब त्यति चिन्दिनँ फुल त, म त त्यति गर्दिनँ भनेर मेरो मिसेसले चाहिँ फुलको लागि उयो गर्छ ओर्छ, म त त्यति उयो गर्दिनँ। हेर्नुहोस् यहाँ पनि लिस अर्किडकै उयो रहेछ। हेर्नुहोस् शेर्पा चोचोको भ्लगमा हजुरहरूले यसरी हेर्नु पाउँछ कहाँ कहाँ उयो छ के छ। तपाईँलाई के कसो लाग्छ शेर्पा चोचोको भ्लगमा लाइक सब्सक्राइब गरिदिनु होला। यसरी नै हजुरहरूलाई म उयो गरेर ल्याउनेछु। यहाँ चाहिँ तपाईँको भन्नु चाहिँ क्याक्टस रहेछ। म ढिलो आएँ तर बन्द रहेछ यहाँ चाहिँ। हवस् त साथी हो, शेर्पा जोजोको भ्लगमा आज के कसो लाग्यो? हजुरहरूलाई राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु होला। यसरी नै हजुरहरूलाई शेर्पा जोजोले राम्रो राम्रो भिडियो ल्याएर हजुरहरूमाथि कहाँ कहाँ शेर्पा जान्छ सब देखाउने छु। आजको भिडियो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग अवश्य मिल्नेछु। तपाईँहरू आउनुभयो भने यहाँ अर्किट सेन्टर तकदाह छाउनी क्लबमा आएर यहाँ सोधेर तपाईँ घुम्नु पनि सक्नुहुन्छ। टिकट 20 रुपियाँ रहेछ। उयो गरेर ल हामी भ्लग खिच्नेलाई चाहिँ अब पर्दैन रहेछ, हामी भ्लगरहरूलाई त अब यहाँको जुन भिडियो चाहिँ अब बाहिर जति मेरो छ अरे नि, भ्युसहरू 20-30 हजार पुगिसकेको छ। उहाँहरू मेरो जुन सब्सक्राइब 900 नाघिसक्यो, उहाँहरूले पनि हेर्नुहुन्छ। तपाईँलाई राम्रो के कसो लाग्छ, आउनुभयो भने इच्छुक छ भने तकदाह छाउनीमा आएर यहाँ तपाईँहरू अर्किड सेन्टरको मनोरञ्जन दृश्य हेरेर जानुहोस्। आज शेर्पा जोजो भ्लगमा के कसो लाग्छ, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु ल। यसरी नयाँ नयाँ भिडियो ल्याएर शेर्पा जोजो हजुरमाथि उपस्थित हुनेछु। आजलाई बिदा पाउँ, बाई बाई।